हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि मैले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षासँग सम्बन्धित विगतमा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा पटक पटक सोधिएका 25वटा प्रश्न र त्यसका उत्तरहरू लिएर आएको छु। साथीहरू, यदि तपाईँहरूले 25वटा क्वेसनहरू मध्येमा 15वटा क्वेसनहरू चाहिँ मिलाउनु भयो भने तपाईँको तयारी चाहिँ राम्रो रहेको छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। साथीहरू, 25वटा प्रश्नहरूमध्येमा तपाईँहरूले कतिवटा प्रश्नहरूको सही जवाब दिनुभयो कमेन्टमा पनि लेख्न नभुल्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, अब सुरु गरौँ सबैभन्दा पहिलो नम्बरको क्वेसनबाट। 1 नम्बरको क्वेसन रहेको छ साथीहरू, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? यसको अप्सनहरूमा रहेको छ प्लेटमा इनामेलले लेखिएको, त्यसै गरी दोस्रो अप्सन रहेको छ प्लेटमा प्वाल पारी अक्षर र अङ्क लेखिएको, त्यसै गरी अप्सन ग अथवा 3 मा रहेको छ प्लेटमा उठाएर अक्षर र अङ्कमा लेखिएको र घमा रहेको छ माथिका सबै। इम्बोस्ड नम्बर प्लेट भनेको के हो? साथीहरू, यो चारवटा अप्सनहरूमध्येमा कुन अप्सन सही होला त? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग अथवा प्लेटमा उठाएर अक्षर र अङ्कमा लेखिएको। साथीहरू, यो अप्सन ग सही उत्तर रहेको छ है साथीहरू। त्यसै गरी अर्को क्वेसनमा जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ दोस्रो नम्बरमा, आपतकालीन सवारी कुन हो? आपतकालीन सवारी कुन हो? क सरकारी सवारी, ख कूटनीतिक सवारी, गमा रहेको छ सब वाहन, दमकल र एम्बुलेन्स, अनि घमा रहेको छ हरियो नम्बर प्लेटको सवारी। यसको सही उत्तर के होला साथीहरू? आपतकालीन सवारी कुन हो? यसको सही उत्तर रहेको साथीहरू अप्सन ग अथवा सब वाहन, दमकल र एम्बुलेन्स, यो सही उत्तर रहेको साथीहरू। त्यसै गरी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरको क्वेसन रहेको छ फुटपाथ किन बनाइएको हो? फुटपाथ किन बनाइएको हो? अप्सन कमा रहेको छ जाम भएमा मोटरसाइकल कुदाउन, अप्सन खमा रहेको छ पैदल यात्री हिँड्न, गमा रहेको छ छेउछाउमा घर पसलहरू जोगाउन, घमा रहेको छ निर्माण सामग्री राख्न। फुटपाथ किन बनाइएको हो? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख अथवा पैदल यात्री हिँड्न। त्यसै गरी साथीहरू अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ अग्नि नियन्त्रक यन्त्र भनेको के हो? अग्नि नियन्त्रक यन्त्र भनेको के हो? अप्सनहरूमा रहेको छ क इन्जिन चिसो पार्न प्रयोग गरिने यन्त्र, अप्सन खमा रहेको छ जाडोमा पाट पूर्जा हिट गर्न प्रयोग गरिने यन्त्र, गमा रहेको छ आगो बाल्न प्रयोग गरिने यन्त्र र घमा रहेको छ आगो निभाउन प्रयोग गरिने यन्त्र। अग्नि नियन्त्रक यन्त्र भनेको के हो? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ अथवा आगो निभाउन प्रयोग गरिने यन्त्र। यो अप्सन घ चाहिँ सही उत्तर रहेको छ साथीहरू। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ? इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ? अप्सन कमा रहेको छ सवारी दर्ता गर्नुपर्छ, अप्सन खमा रहेको छ सवारी चालक अनुमति पत्र लिनुपर्छ, अप्सन गमा रहेको छ हेलमेट लगाएर मात्र चलाउनुपर्छ, अप्सन घमा रहेको छ माथिका सबै। इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ 6 नम्बरको क्वेसन, मोटरसाइकलको सबैभन्दा महँगो पार्ट्स के हो? मोटरसाइकलको सबैभन्दा महँगो पार्ट्स के हो? यसको अप्सनहरूमा रहेको छ क इन्जिन, खमा रहेको छ डिस्क प्याड, गमा रहेको छ चेन स्प्रोकेट, घमा रहेको छ क्लच प्लेट। मोटरसाइकलको सबैभन्दा महँगो पार्ट्स के हो? यसको सही उत्तर रहेको साथीहरू अप्सन क अथवा इन्जिन। त्यसै गरी साथीहरू अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ मोटरसाइकलको मुख्य काम के हो? मोटरसाइकलको मुख्य काम के हो? अप्सनमा रहेको छ क सरसामान बोक्ने, खमा रहेको छ छिटो छरितो यात्रा गर्ने, त्यसै गरी अप्सन गमा रहेको छ यात्रु ओसार्ने, घमा रहेको छ कुनै पनि होइन। मोटरसाइकलको मुख्य काम के हो? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख अथवा छिटो छरितो यात्रा गर्ने। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ ब्रेथलाइजरले के काम गर्छ? ब्रेथलाइजरले के काम गर्छ? अप्सनहरूमा रहेको छ मादक पदार्थ सेवनको जाँच गर्छ, त्यसै गरी अर्को अप्सन रहेको छ लागु औषध प्रयोग जाँच गर्छ, त्यसै गरी अप्सन गमा रहेको छ बढी गतिमा चलाएको सवारीको जाँच गर्छ, अप्सन घमा रहेको छ टायरको हावाको प्रेसर जाँच गर्छ। ब्रेथलाइजरले के काम गर्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन क अथवा मादक पदार्थ सेवनको जाँच गर्छ। त्यसै गरी साथीहरू अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ 9 नम्बरमा, मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्ड नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ? मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्ड नम्बर प्लेटमा इम्बोस्ड नम्बर चाहिँ प्लेटमा कति लाइनमा लेखिएको हुन्छ भनेर सोधेको छ। यसको अप्सन रहेको छ क 1 लाइनमा, ख 2 लाइनमा, ग 3 लाइनमा, घमा रहेको छ 4 लाइनमा। मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्ड नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग अथवा 3 लाइनमा। त्यसै गरी अर्को क्वेसन रहेको साथीहरू, अर्को क्वेसनमा छ 10 नम्बरमा, काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? यसको अप्सनहरूमा रहेको छ क विक्रम सम्वत 2074 वैशाख 1 गतेदेखि, अप्सन खमा रहेको छ 2075 वैशाख 1 गतेदेखि, त्यसै गरी गमा रहेको छ 2076 वैशाख 1 गतेदेखि र घमा रहेको छ 2077 वैशाख 1 गतेदेखि। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क अथवा विक्रम सम्वत 2074 वैशाख 1 गतेदेखि। त्यसै गरी साथीहरू अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरू रहेको छ क बढी ओह्रालो, खमा रहेको छ बढी उकालो, गमा रहेको छ दुर्घटना क्षेत्र, घमा रहेको छ ट्रक मात्रा। तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क अथवा बढी ओह्रालो। त्यसै गरी अब 12 नम्बरको क्वेसनमा जाउँ साथीहरू। 12 नम्बरको क्वेसन रहेको छ सवारी साधन कति अवधिसम्म नवीकरण नगराए स्वतः दर्ता रद्द हुन्छ? सवारी साधन कति अवधिसम्म नवीकरण गराएन भने स्वतः दर्ता चाहिँ रद्द हुने व्यवस्था रहेको छ। यसको अप्सनहरूमा रहेको साथीहरू अप्सनहरूमा रहेको छ अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, गमा रहेको छ 4 वर्ष र घमा रहेको छ 5 वर्ष। यसको सही उत्तर हो साथीहरू अप्सन घ अथवा 5 वर्ष। 5 वर्षसम्म पनि कुनै पनि सवारी साधनहरू चाहिँ रिन्यू गरेन भने स्वतः चाहिँ दर्ता रद्द हुने व्यवस्था रहेको छ। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ कुन कुन सवारीमा गति सीमित हुँदैन? कुन कुन सवारीमा गति सीमित हुँदैन? क दमकल, एम्बुलेन्स र विशिष्ट व्यक्तिको सवारीमा, ख पर्यटक सेवाको सवारीमा, ग रातो नम्बर प्लेटको सवारीमा, घमा रहेको छ कूटनीतिक सवारीमा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क अथवा दमकल, एम्बुलेन्स र विशिष्ट व्यक्तिको सवारीमा। त्यसै गरी साथीहरू अब अर्को क्वेसनमा चाहिँ अर्को क्वेसन रहेको छ जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? क हेडलाइट बाल्नु पर्दछ, ख मोबिल थप गर्नु पर्दछ, गमा रहेको छ चोक तान्नु पर्दछ, घमा रहेको छ इन्धन थप गर्नु पर्दछ।
जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग अथवा चोक तान्नु पर्दछ। अब अर्को क्वेसन जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ, तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? क बायाँबाट साँगुरिएको सडक, खमा रहेको छ दाहिनेबाट साँगुरिएको सडक, गमा रहेको छ दोहोरो मोड पहिले दाहिने, त्यसै गरी घमा रहेको छ दुवैतिरबाट साँगुरिएको सडक। तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ अथवा दुवैतिरबाट साँगुरिएको सडक। त्यसै गरी अर्को क्वेसन रहेको छ, सवारी साधन चलाउँदा सिट बेल्ट किन प्रयोग गर्नुपर्छ? सवारी साधन चलाउँदा सिट बेल्ट किन प्रयोग गर्नुपर्छ? क सुरक्षित यात्राको लागि, ख आरामको लागि, ग जरिवानाबाट बच्न, घमा रहेको छ माथिका कुनै पनि होइन। सवारी साधन चलाउँदा सिट बेल्ट किन प्रयोग गर्नुपर्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन क अथवा सुरक्षित यात्राको लागि। त्यसै गरी साथीहरू अब अर्को नम्बरको क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ, सवारी साधनको प्रदूषण जाँचपास कुन कार्यालयले गर्दछ? सवारी साधनको प्रदूषण जाँचपास कुन कार्यालयले गर्दछ? क ट्राफिक प्रहरी, ख सडक विभाग, गमा रहेको छ यातायात व्यवस्था कार्यालय, घमा रहेको छ यातायात व्यवस्था विभाग। सवारी साधनको प्रदूषण जाँच चाहिँ कुन कार्यालयले गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ग अथवा यातायात व्यवस्था कार्यालय। त्यसै गरी साथीहरू अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ 18 नम्बरको क्वेसन, सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? अप्सनहरू रहेको छ क कालो, ख रातो, गमा रहेको छ पहेँलो, घमा रहेको छ सेतो। सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन ग अथवा पहेँलो रङले। अब 19 नम्बरको क्वेसन रहेको छ, तल दिएको सङ्केत चिन्हले के जनाउँछ? क सिधा अगाडि जाऊ, खमा रहेको छ अगाडि जाऊ र रोका, गमा रहेको छ रोका र अगाडि जाऊ, घमा रहेको छ माथिको कुनै पनि होइन। तल दिएको सङ्केत चिन्हले के जनाउँछ? यसको सही उत्तर रहेको साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन क अथवा सिधा अगाडि जाऊ। अब अर्को क्वेसन जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ 20 नम्बरको क्वेसन, ह्यान्डब्रेक कुन अवस्थामा लगाउनु बढी खतरा हुन्छ? ह्यान्डब्रेक कुन अवस्थामा लगाउनु बढी खतरा हुन्छ? क ओह्रालोमा, ख उकालोमा, ग स्पिड बढी भएको अवस्थामा र घमा रहेको छ घुम्तीमा। ह्यान्डब्रेक कुन अवस्थामा लगाउनु बढी खतरा हुन्छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग अथवा स्पिड बढी भएको अवस्थामा। अब साथीहरू अर्को क्वेसन जाउँ। अर्को क्वेसन रहेको छ 21 नम्बरमा, जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? क सरासर अघि बढ्ने, खमा रहेको छ सवारी रोक्ने, गमा रहेको छ सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने र घमा रहेको छ माथिका सबै। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन क अथवा सरासर अघि बढ्ने। त्यसै गरी साथीहरू अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ 22 नम्बरको क्वेसन, सवारी साधन चलाउँदा पानी परेको बेला अगाडि केही नदेखे के गर्नु पर्दछ? क वाइपर चलाउने, खमा रहेको छ गति बढाउने, गमा रहेको छ झ्याल खोल्ने, घमा रहेको छ हर्न बजाउने। सवारी साधन चलाउँदा पानी परेको बेला अगाडि केही नदेखे के गर्नु पर्दछ? यसको सही उत्तर रहेको साथीहरू अप्सन क अथवा वाइपर चलाउने। अब साथीहरू अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ ट्राफिक चिन्हसँग सम्बन्धित क्वेसन रहेको छ, तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? क एस जक्सन, ख उछिन्ने ठाउँ, ग मोड, घमा रहेको छ दोहोरो मोड पहिलो बायाँ। तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? यसको सही उत्तर हो साथीहरू अप्सन घ अथवा दोहोरो मोड पहिलो बायाँ। त्यसै गरी साथीहरू अब अर्को क्वेसनमा जाउँ। 24 नम्बरको क्वेसन रहेको छ, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? क हर्न बजाउनु हुँदैन, खमा रहेको छ तीव्र गतिमा सवारी चलाउनु हुँदैन अथवा तीव्र गतिमा चलाउनु हुँदैन, गमा रहेको छ ओभरटेक गर्नु हुँदैन, घमा रहेको छ माथिका सबै। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा माथिका सबै। साथीहरू आजको भिडियोको अन्तिम क्वेसन अथवा 25 नम्बरको क्वेसन रहेको छ, तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? क उछिन्न निषेध, खमा रहेको छ रोक्न निषेध, गमा रहेको छ बायाँ मोड्न निषेध र घमा रहेको छ प्रवेश निषेध। तल दिएको ट्राफिक चिन्हले के जनाउँछ? यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा उछिन्न निषेध अथवा ओभरटेक गर्न निषेध। साथीहरू आजको भिडियोमा मैले 25 वटा क्वेसनहरू तयार पारेको थिएँ भनेर हजुरहरूले अघि नै भनिसकेको थियो। यी 25 वटा क्वेसनहरू तपाईँहरूलाई कस्तो लाग्यो? यी क्वेसनहरू मैले विगतको ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधेका एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ सङ्कलन गरेर चाहिँ तपाईँहरूलाई तयार पारेर आजको भिडियोमा प्रस्तुत गरेको हुँ। तपाईँहरूले 25 वटा क्वेसनहरूमध्येमा कतिवटा प्रश्नहरूको सही जवाब दिनुभयो कमेन्ट गर्नु नभुल्नुहोला। आजको भिडियोमा भएका 25 वटा क्वेसनहरूमध्ये तपाईँले 15 वटा क्वेसनहरू चाहिँ मिलाउनु भयो भने तपाईँको तयारी चाहिँ एकदमै राम्रो रहेको छ भनेर तपाईँले आफूले मूल्याङ्कन पनि गर्न सक्नुहुनेछ। साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला। साथै आगामी भिडियोमा पनि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउने नै छु। आजलाई यति नै, धन्यवाद।